गुड मर्निङ सबैजनालाई।
Good morning sir.
Good morning sir.
यो प्रश्न के थियो भने म थोरै हिजोको भनेर थोरै 1-2 मिनट यो प्रश्नमा छलफल गराएर म त्यसपछि आजको उसतिर लगिहाल्छु। एकजना नेपाली संयुक्त अरब इमिरेट घुम्न गएका थिए। त्यस समयमा उनीहरूले 75 इन्चको ब्रान्डेड कम्पनीको टेलिभिजन 10,000 दिराममा किनेछन्। त्यस दिनको विनिमय दर अनुसार संयुक्त अरब इमिरेट दिराम 1 बराबर नेपाली रु 34 रुपियाँ 50 पैसा थियो। 20% भन्सार शुल्क र 30% भ्याट तिरेर नेपाल ल्याएछन्। उनीहरूका आफन्तले यसलाई किन्ने चाहना गरे। नाफा नहुने गरी बेच्दा सो टेलिभिजनलाई कति नेपाली रुपियाँमा बेच्नु पर्ला भन्ने प्रश्न छ। यसमा के छ भने एउटा यो संयुक्त अरब इमिरेट UAE भनेर भन्छ, त्यहाँ गएर एकजना विदेश गएको मान्छेले एउटा टिभी किन्नुभयो 10,000मा। अनि त्यो टिभीको त्यहाँ दिरामलाई नेपालीमा रूपान्तरण गर्ने दर यसमा दिएको छ। यसमा दुईटा कुरा थप छ, एउटा भन्सार शुल्क छ, एउटा भ्याट छ। त्यो भएर पहिले के गर्न पर्यो भने त्यो भन्सार शुल्क जोड्नु पर्यो अनि पछाडि भ्याट जोड्नु पर्यो। आउने मूल्य जति हुन्छ त्यही नै यसको उत्तर हो। यसलाई समाधान हामीले हिजो गरेका थियौँ, त्यही पनि म आज यहाँ थोरै थोरै देखाउँदै जान्छु। यसको समाधान गर्नलाई यहाँ दिएको छ टिभीको मूल्य। हिजो भएको छैन भने, कसैले गर्नु भएको छैन भने आज यसो स्क्रिनसट गर्नु होला, पछि टिप्नु होला। लास्टमा यसलाई स्क्रिनसट गरेर अहिले टिप्नु परेन।
ख नम्बरको होइन सर, गरेर छोडेको।
यो ख नम्बरको है, यो क नम्बरदेखि नै म गइरहेको छु थोरै। अनि टिभीको मूल्य संयुक्त अरब इमिरेट दिराम 10,000 छ। अनि यहाँ संयुक्त अरब इमिरेट दिराम 1 को यसलाई रूपान्तरण गर्ने दर दिएको छ 34 रुपियाँ 50 पैसा। एक दिरामको त्यति हुन्छ भने 10,000 दिरामको कति हुन्छ भन्यो भने 10,000लाई 34 रुपियाँ 50 पैसाले गुणन गर्यो भने 10,000 दिरामको यो उसमा गयो, नेपाली रुपियाँमा गयो। यो गर्दाखेरि यसलाई 3,45,000 भयो। अनि भन्सार शुल्क दिएको छ। अब यही रकममा के के यहाँ नेपाल ल्याउँदाखेरि बिचमा के के खर्च हुन्छ त्यो सबै खर्च जोड्दै जाने हो। भन्सार शुल्क 20% थियो। भन्सार शुल्क 20% भनेको कति हो भन्दा नेपाली रुपियाँ 69,000 भयो यो 3,45,000को 20% गर्दा। अनि यो पनि जोड्नु पर्यो। यो जोड्यो भने भन्सार शुल्क सहितको मूल्य आउने भयो। यो जोड्यो भने भन्सार शुल्क सहितको मूल्य नेपाली रुपियाँ 3,45,000 र त्यो 69,000 जोड्दाखेरि नेपाली रुपियाँ 4,14,000 यो आयो। त्यस पछाडि भ्याट दिएको छ। फेरि भ्याट कति हुन्छ भन्यो भने भ्याट कुनमा लाग्छ भन्यो भने भन्सार शुल्क सहितको मूल्यमा लाग्छ। पहिला भन्सार शुल्क सहित जति आएको छ त्यो मूल्यको 13% गर्ने। त्यसो गर्दाखेरि 53,820 आयो। अब यो भ्याटलाई जोड्नु पर्यो। टिभीको भन्सार सहितको मूल्यमा भ्याट रकम जोड्यो भने 4,67,820 भयो। यही नै उत्तर भयो। एउटा हिजो गरेको क्वेसन यो थियो। त्यस पछाडि अर्को क्वेसन यो ख नम्बरको। कुनै सामानलाई भारतीय रुपियाँ 21,600मा बेच्दा 20% नाफा हुन्छ। सोही सामानलाई 25% नाफा गर्न कति नेपाली रुपियाँमा बेच्न सकिन्छ भन्ने प्रश्न थियो। यो प्रश्नमा के छ भने यो पछिल्लो वाक्यलाई हेर्ने हो भने यहाँ पछिल्लो वाक्यमा मात्र सोही सामानलाई 25% नाफामा बेच्न कतिमा बेच्नु पर्ला भनेको छ। नाफा प्रतिशत दिएको छ, कतिमा बेच्नु पर्ला भनेर विक्रय मूल्य पत्ता लगाउनु छ। अब नाफा नोक्सानको सम्बन्ध त क्रय मूल्य र विक्रय मूल्यसँग हुन्छ। यहाँ क्रय मूल्य नभइकन त्यसको विक्रय मूल्य निकाल्न सकिँदैन। त्यसैले यो दोस्रो वाक्यले के भन्छ भने यहाँ 25% नाफा गर्न कति रुपियाँमा बेच्नु पर्ला भनेको यहाँ विक्रय मूल्य सोधेको छ। त्यसको लागि हामीलाई पहिला क्रय मूल्य थाहा हुनुपर्छ। क्रय मूल्य कहाँबाट आउँछ भने यो पहिलो वाक्यबाट हामीले क्रय मूल्य निकाल्न सक्नुपर्छ। यहाँ पहिलोमा के छ भने कुनै सामानलाई भारतीय रुपियाँ 21,600मा बेच्दा भनेको विक्रय मूल्य दिएको छ। विक्रय मूल्य दिइसकेपछि अनि अर्को नाफा प्रतिशत पनि दिएको छ। बिक्री मूल्य र नाफा दिएको छ भने क्रय मूल्य हामीले पत्ता लगाउन सक्छौँ। एउटा क्रय मूल्य पत्ता लगाउने सूत्र छ, त्यसमा राखेर हामी क्रय मूल्य पत्ता लगाउँछौँ। अनि पहिलो वाक्यबाट क्रय मूल्य आयो भने दोस्रोमा नाफा प्रतिशत, नयाँ नाफा प्रतिशत दिएको छ। क्रय मूल्य र नयाँ नाफा प्रतिशतको आधारमा हामीले फेरि पनि बिक्री मूल्य पत्ता लगाउन सक्छौँ। यो प्रश्न हिजो गर्नुभयो होला हजुरहरूले, मैले पनि आज यसमा हिजो स्क्रिन सेयर गरेर देखाउने भएन, त्यो भएर मैले यो प्रश्नलाई पनि आज देखाइरहेको छु। यसको समाधान, सामानको बिक्री मूल्य भारु 21,600 छ अनि नाफा दर दिएको छ 20% नाफा दर छ। क्रय मूल्य, बिक्री मूल्य र नाफा प्रतिशत दिएको अवस्थामा यो फर्मुलालाई सम्झनु होला, यो फर्मुला याद गर्नु होला। क्रय मूल्य, बिक्री मूल्य र नाफा प्रतिशत दियो भने बिक्री मूल्य इन्टु 100 अनि होल अपनमा 100 प्लस नाफा प्रतिशत भन्ने यो सूत्र छ। यदि नाफा हुन्छ भने जोड्नुपर्छ, नोक्सान हुन्छ भने घटाउनुपर्छ, सूत्र एउटै हो, फरक त्यही प्लस माइनस मात्र हो। यदि 20% नाफा हुन्छ भन्ने ठाउँमा नोक्सान हुन्छ भनिदिएको भए हामीले सूत्र के गराउँथ्यौँ भने बिक्री मूल्य इन्टु 100 अपन 100 माइनस नोक्सान प्रतिशत भनेर सूत्र लेख्थ्यौँ हामीले। यहाँ प्लस गर्नु पर्यो, नाफा भनेको छ प्लस गर्नु पर्यो। दुईटा सूत्र याद गर्नु पर्यो योबाट। बिक्री मूल्य र नाफा प्रतिशत दियो भने यो सूत्रमा जोड्ने, बिक्री मूल्य र नोक्सान प्रतिशत छ भने त्यो नोक्सान प्रतिशतलाई सूत्रमा घटाउने, सूत्र एउटै हो। अब यो सूत्रमा मान राख्नु पर्यो, यसमा मान राख्यो भने 21,600 र त्यो नाफा प्रतिशत 20% मान राखेर यसलाई हल गर्नु पर्यो। माथिको गुणन गर्ने, तलको जोड्ने। अब 120ले 21,60,000लाई भाग गर्यो भने भारु 18,000 आयो, क्रय मूल्य आयो। अब क्रय मूल्य आयो, क्रय मूल्य त एउटै हुन्छ। अब दोस्रो प्रश्नमा के भन्छ भने 25% नाफा गर्न भन्छ। पहिला 20% नाफा गर्दाखेरि 21,600मा बिक्री भयो। अब 25% नाफा गर्दाखेरि त अलि बढीमा नै बिक्री हुन्छ, कति बढीमा बेच्नु पर्ला त भन्दाखेरि अब यहाँ भारु क्रय मूल्य भारु 18,000 छ, क्रय मूल्य भारु 18,000 छ। अनि सामानलाई 25% नाफा गर्न भनेपछि यहाँ नाफाको दर दियो, नयाँ नाफा दर 25%। अनि क्रय मूल्य र नाफा दरको आधारमा अर्को बिक्री मूल्य पत्ता लगाउने सूत्र फेरि। अगाडि थियो बिक्री मूल्य र नाफा प्रतिशत दिएमा क्रय मूल्य पत्ता लगाउने, अब यहाँ पछाडि छ क्रय मूल्य र नाफा प्रतिशत दियो भने बिक्री मूल्य पत्ता लगाउने। यसको लागि सूत्र छ क्रय मूल्य इन्टु 100 प्लस नाफा प्रतिशत अपन 100 भन्ने सूत्र छ। यस सूत्रमा क्रय मूल्य र नाफा प्रतिशतको मान राख्ने, माथि पहिला कोष्ठभित्रको जोड्नु पर्यो अनि माथिको दुईटा गुणन गरे पनि भयो, दुईटा दुईटा शून्य शून्य तल माथिको काट दिए पनि भयो। अनि बाँकी रहेकोलाई गुणन गर्दाखेरि भारतीय रुपियाँ 22,500 आयो। अब यहाँ के भन्छ भने प्रश्नले 25% नाफा गर्न कति रुपियाँमा बेच्न सकिन्छ भनेको छ है। अब यहाँ कति रुपियाँ, कति नेपाली रुपियाँमा बेच्न सकिन्छ भने यहाँ भारतीय रुपियाँ आयो। अब भारतीय रुपियाँलाई नेपाली रुपियाँ बनाउनु पर्यो। अब भारतीय रुपियाँलाई नेपाली रुपियाँ बनाउनु पर्यो भने सटै केन्द्रले खरिद दर प्रयोग गर्छ। खरिद दर अनुसार भनौँ, अर्थात् हाम्रो यो त फिक्स नै छ। भारतीय रुपियाँ हामीले अघि पछि साट्नु पर्यो भने पनि 160ले साट्ने गर्छौँ। अब त्यही 160को दरले यसलाई नेपाली रुपियाँमा रूपान्तरण गर्नु पर्यो भारु 22,500लाई। भारतीय रुपियाँलाई नेपाली रुपियाँमा रूपान्तरण गर्न भारु 100को नेपाली 160 हुन्छ भन्ने यो हामीहरूलाई थाहा नै छ। यो फिक्स दर हो नेपालको लागि भारतको रुपियाँको एक्सचेन्ज गर्ने। अनि भारतीय रुपियाँ एकको कति हुन्छ भन्यो भने 160लाई 100ले भाग गर्नु पर्यो। यो गर्यो भने 1.6 आउँछ। तपाईँहरूले भारतीय रुपियाँ जुनसुकैलाई नेपाली रुपियाँमा रूपान्तरण गर्नु पर्यो भने सबैभन्दा सजिलो तरिका हो 1.6ले भारु रुपियाँलाई गुणन गर्नुभयो भने नेपाली रुपियाँ बन्छ। यहाँ भाग गर्यो भने 1.6 आउँछ। भारतीय रुपियाँलाई नेपाली रुपियाँमा साट्ने दर भनेको 1.6 हो। किन भन्दाखेरि भारतीय रुपियाँ एकको नेपाली रुपियाँ 1 रुपियाँ 60 पैसा हुन्छ। 100मा भन्दा 100 रुपियाँ 160 रुपियाँ नेपाली, भारु 100को 160 नेपाली रुपियाँ। तर भारु एकको कति हुन्छ भन्यो भने नेपाली रुपियाँ, भारु एकको नेपाली रुपियाँ 1 रुपियाँ 60 पैसा हुन्छ। त्यसैले 1.6ले भारतीय रुपियाँलाई गुणन गर्यो भने नेपाली रुपियाँ हुन्छ।
अनि यहाँ हामीले निकाल्नुपर्ने छ 22,500। भारु एकको थाहा छ भने हामीलाई भारु 22,500 को नेपाली रुपियाँ कति हुन्छ भन्दा त्यो दरलाई गुणन गर्नु पर्यो। यो गुणन गरेर हिसाब गर्दाखेरि नेपाली रुपियाँ 36,000 आयो। त्यसैले नेपाली रुपियाँ 36,000मा बेच्नुपर्छ भन्ने छ। यसलाई स्क्रिनसट गर्नु है, यो पुरा उत्तर। नेक्स्ट क्वेसन, अब 10 को क नम्बरमा रहेको प्रश्न। एकजना नेपाली अस्ट्रेलियामा व्यापार गर्छन्। घरायसी कामको सिलसिलामा उनी नेपाल आएका थिए। अब उता फर्किँदा नेपालबाट 500वटा पस्मिनाको सल लाने विचार गरे। प्रत्येकको रु 3,500 को दरले पस्मिनाका सल किने। उनले निर्यात कर 5% तिरी अस्ट्रेलिया पुर्याए। त्यहाँको विमानस्थलबाट उनी बस्ने ठाउँमा पुर्याउन अस्ट्रेलियन डलर 30 ढुवानी खर्च तिरे। एउटा पस्मिना सललाई अस्ट्रेलियन डलर 80 को दरले बेच्दा उनलाई कति प्रतिशत नाफा वा नोक्सान भयो पत्ता लगाउनुहोस् भनेको छ। अनि यहाँ अस्ट्रेलियन डलर 1 को नेपाली रु 88 रुपियाँ 50 पैसा भनेर अस्ट्रेलियन डलरलाई नेपाली रुपियाँमा रूपान्तरण गर्ने दर पनि दिएको छ। अब यसलाई समाधान गर्नलाई पहिलेदेखि हेर्दै जानु पर्यो। एकजना नेपाली अस्ट्रेलियामा व्यापार गर्छन् भने अस्ट्रेलियामा हेर्नु पर्यो है। अब यता घरायसी कामको सिलसिलामा उनी नेपाल आएका थिए भन्छ र अब नेपालबाट उता अस्ट्रेलिया जाँदाखेरि उनले 500वटा पस्मिनाको सल लिने विचार गरेछन्। प्रत्येकको रु 3,500 को दरले पस्मिनाका सल किने भन्छ। एउटा सलको क्रय मूल्य रहेछ 3,500, नेपालमा किनेको दर है। पस्मिना नेपालमा किनेको पस्मिनाको दर रहेछ एउटा पस्मिनाको 3,500, यो दिएको रहेछ एउटा पस्मिनाको दर। अब यसको समाधान गर्दाखेरि के के गर्ने भनेर म यहाँ चरणहरू लेख्दै जान्छु। एउटा पस्मिनाको खरिद मूल्य हामीले टिप्नु पर्यो है। एउटा पस्मिनाको खरिद मूल्य तपाईँहरू पनि सँगसँगै लेख्दै जानुहोस् न है, सजिलो होला। अर्थात् हुन त पछि यसको स्क्रिनसट गरेर पछि टिप्दा पनि हुन्छ, तपाईँहरूले हेर्दै जानुभयो पनि हुन्छ यसलाई सरसर्ती। र तपाईँहरूले हिसाब चाहिँ गर्नुहोला। तपाईँहरूसँग क्यालकुलेटर छ भने तपाईँहरूले उत्तर चाहिँ मैले भनेको आधारमा सर र तपाईँहरूले निकाल्नुपर्छ, कपीमा टिप्दै जानुहोला। टिप्दै जाँदा पनि हुन्छ, भाषा मिलाएर पछि स्क्रिनसटबाट नोट बनाउँदा लेखे भइहाल्यो। तपाईँहरूले अभ्यासको लागि यसको एन्सर निकाल्नु पर्यो। म हिन्ट दिन्छु, हिन्टको आधारमा हजुरहरूले यसको उत्तर निकाल्ने प्रयास गर्नुहोला। म भन्दै जान्छु। एकवटा पस्मिनाको खरिद मूल्य कति छ?
3500 सर, 3500।
3500।
ल, त्यो नेपाली रुपियाँ हो नि, नेपाली रुपियाँ नेहरू 3500। एकवटा पस्मिनाको खरिद मूल्य नेहरू 3500 छ। यो टिप्नु होला तपाईँहरूले, तपाईँहरू पनि लेख्दै जानु होला। अब 500वटा पस्मिनाको खरिद मूल्य कति होला भन्नु त हजुरहरूले कपीमा गर्दै जानु, भन्दै जानु है। तपाईँहरूले निकालेको उत्तर पनि भन्दै जानु। के गर्नु पर्यो भन्नु त? एकवटाको खरिद मूल्य दिएको छ, 500वटाको खरिद मूल्य निकाल्नलाई के गर्नु पर्यो?
3500 इन्टु 500 सर।
गुड, हो यो गर्नुहोस् है, 3500 इन्टु 500 गर्नुहोस् त्यो दोस्रोमा। यो आइसकेपछि अब यहाँ निर्यात कर दर दिएको छ, कति छ हेर्नु त निर्यात करको दर 5,
5%।
5%।
निर्यात करको दर 5%। 5% दिएपछि अब यो निर्यात कर निकाल्नु पर्यो, कति हुन्छ त निर्यात कर? अब 500वटा पस्मिनाको खरिद मूल्य पनि दियो, आइसक्यो, तपाईँहरूले निकाल्नुभयो 500 इन्टु 3500 गरेर। अनि निर्यात करको दर 5% दिएको छ। अब निर्यात कर कति आयो त? कसैले निकाल्नु भएको छ? के गरेर निकाल्नुभयो भन्नुहोस् त। अब जसले निकाल्नु भएको छ अनम्युट गरेर बोल्नुहोस्, अनि फेरि म्युट गरिदिनुहोस्।
17,50,000को 5% सर।
गुड, 500 इन्टु 3500 गर्दाखेरि कति आयो रे? 17 लाख
50,000।
17,50,000।
ल, 17,50,000 इन्टु 5 अपन 100 गर्नुभयो भने निर्यात कर आउने भयो। निर्यात करमा 17,50,000 इन्टु 5 अपन 100 गर्नुहोस्, त्यसलाई हिसाब गर्दा कति आउँछ? ल निर्यात कर कति निकाल्नुभयो त त्यसरी हल गर्दा?
कति सर?
निर्यात कर कति आयो त्यसलाई हिसाब गर्दा?
17,50,000 अनि अरू
इन्टु 5 अपन 100, 17 लाख।
87,500 सर।
87,500 आउँछ सर।
ल ठिक छ, 87,500 आयो। हामीले निर्यात कर पनि निकाल्यौँ। अनि निर्यात कर पछि यसमा अर्को पनि छ, ढुवानी खर्च दिया छ डलरमा। ढुवानी खर्च कति डलर दिया छ? त्यहाँको
$30।
30।
$30। त्यहाँको विमानस्थलबाट प्रश्न पनि हामी हेर्दै जान्छौँ।
अमेरिका।
हामी निर्यात करसम्म पुग्यौँ। उनले निर्यात कर 5% तिरे अस्ट्रेलिया पुर्याए भनेपछि निर्यात कर कति तिरेछन् भनेर हामीले उनले तिरेको निर्यात कर पनि निकाल्यौँ। अनि त्यसपछि त्यहाँको विमानस्थलबाट उनी बस्ने ठाउँमा पुर्याउन अस्ट्रेलियन डलर 30 ढुवानी खर्च तिरे भनेर भन्छ। अस्ट्रेलियन डलर 30 ढुवानी खर्च
सर अब यसलाई अस्ट्रेलियन डलरमा बदल्नु पर्यो त्यसको लागि।
सबैको एउटै एकाइ बनाउनु पर्यो हामीलाई, त्यो भएर कि सबै अस्ट्रेलियन डलर कि सबै नेपाली बनाउनु पर्यो। अरू धेरै जसो विवरण नेपालीमा दिएको छ, त्यो भएर नेपाली बनाउँदा पनि हुन्छ। यो 30 डलरलाई अस्ट्रेलियन 30 डलरलाई नेपालीमा रूपान्तरण गर्दा पनि हुन्छ। ढुवानी खर्च डलरमा 30 भयो, ढुवानी खर्च नेपालीमा एक अस्ट्रेलियन डलरको यहाँ दिएको छ नि त रु 88 रुपियाँ 50 पैसा छ भने 30 अस्ट्रेलियन डलरको त्यसैलाई 30ले गुणन गर्यो भने आउँछ। ल नेपालीमा कति रहेछ निकाल्नुहोस् त, अस्ट्रेलियन डलर नेपालीमा कति रहेछ? ढुवानी खर्च डलरमा 30 भयो, ढुवानी खर्च नेपाली रुपियाँमा कति भन्दाखेरि रु 88.50 इन्टु 30 गर्नु पर्यो, कति आउँछ? त्यसो गर्दा ढुवानी खर्च निकाल्नुहोस् त।
सर 2655। 2655 सर।
ल ठिक छ, सबैजनाको 2655 आयो। अब अरू खर्च के छ त योभन्दा पछाडि हेर्दै जाने हो भने एउटा पस्मिना सललाई अस्ट्रेलियन डलर 80 का दरले बेच्दा भनेर पछाडि अब बिक्री गरेको कुरा आइसक्यो। अब यहाँभन्दा उसको लागत खर्च छैन, उसले किन्दाखेरि गरेको खर्च एउटा खर्च, अनि उसले निर्यात कर तिरेको दोस्रो खर्च, अनि उसले अस्ट्रेलियामा लगेर ढुवानी गरेको अर्को खर्च। यहाँ तिनवटा आयो उसले पस्मिना किनेर अस्ट्रेलियामा लिँदासम्म। अब यो तिनवटा जोड्यो भनेपछि उसले किन्दाखेरि उसले कति प्रयोग गरेको थियो त्यो खर्च आउँछ। जम्मा पस्मिनाको लागत खर्च, उसले किन्दाखेरिको खर्च, कर तिरेको खर्च, ढुवानी खर्च, तिनवटा खर्च जोड्नु पर्यो। जोड्नुहोस् कति आउँछ तिनवटा खर्च। हजुर ल अब सबैजनाको त्यही आउनु पर्यो है, अरूको पनि कति आयो जोड्दाखेरि सबैजनाको एउटै आउनु पर्यो, फरक आयो भने जोडाइ फरक आयो भने भन्नु होला।
18,40,155। त्यही हो सर।
ल ठिक छ, त्यसो भए अब यो जम्मा खर्च आइसक्यो, अर्थात् किन्दाखेरि आएको क्रय मूल्यमा जोडेका सम्पूर्ण मूल्यहरू आयो, लागत खर्च आयो। अब यस पछाडि के दिएको छ भने एउटा पस्मिना सललाई अस्ट्रेलियन डलर 80 का दरले बेच्दा भनेर एउटा पस्मिनाको बिक्री मूल्य दियो अस्ट्रेलियामा। एउटाको 80 छ भने 500 वटाको कति होला बिक्री मूल्य? 80 इन्टु 500 गर्न पर्यो नि हैन?
40,000।
40,000 सर। 40,000 सर।
40,000 सर।
40,000 आयो। ठिक छ, सबैको एउटै आयो है। 40,000 अस्ट्रेलियन डलर भयो त्यो। माथि उसले किन्दाखेरि लागेको खर्च लागत खर्च नेपालीमा छ, बिक्री अस्ट्रेलियन डलरमा छ, दुईटाको एकाइ मिलेन। अब उसलाई नाफा हुन्छ कि नोक्सान हुन्छ भनेर पत्ता लगाउनलाई त दुईटै एउटै एकाइमा हुनु पर्यो, कि अस्ट्रेलियन डलरमा हुनु पर्यो कि नेपाली रुपियाँमा हुनु पर्यो। माथिको नेपाली रुपियाँमा छ, अब यसको पनि नेपाली रुपियाँमा कति हुन्छ नेपाली रुपियाँमा पत्ता लगाउनु पर्यो। त्यो आएको 40,000लाई नेपाली रुपियाँमा रूपान्तरण गर्नु पर्यो। अस्ट्रेलियन डलर एकको नेपाली रुपियाँ 88 रुपियाँ 50 पैसा हुन्छ भने अस्ट्रेलियन डलर 40,000को कति भने 40,000ले गुणन गर्नु पर्यो त्यसलाई। 88.50 इन्टु 40,000 गर्नु पर्यो। त्यसो गर्यो भने कति आउँछ नेपाली रुपियाँ?
सर 35 लाख। 35 लाख।
35,40,000।
35,40,000। उहाँ लगेर बेच्दाखेरि बढी भयो नि त, बिक्री मूल्य बढी भयो नि।
35 लाख।
अब बिक्री मूल्य बढी भयो भनेपछि त नाफा हुने भयो कि नोक्सान हुने भयो?
नाफा हुने भयो सर, नाफा।
ल त्यसो भए खुद नाफा लेख्नुहोस्, नोक्सान नलेख्नुहोस्। अब योबाट नाफा नोक्सान के हुन्छ पत्ता लगाउने भनेर मैले यहाँ नाफा नोक्सान लेखेको छु। खुद नाफा निकाल्नुहोस्।
सर 16,99,845 रुपियाँ फाइदा आयो।
17 लाख।
हो, त्यो घटायो भने त्यति आयो, त्यो चाहिँ नाफा भयो। अब नाफा प्रतिशत निकाल्नु पर्यो।
सर 16,99,845।
हो ठिक छ। ल अब नाफा प्रतिशत निकाल्नुहोस्। नाफा प्रतिशत निकाल्नलाई त्यही 16,99,845लाई 18,40,000 भन्न।
92.37% सर, नाफा पर्सेन्ट।
हो ल ठिक छ, उत्तर आइसक्यो।
92.3 92.37%।
ठिक छ, ठिक छ, हजुरहरूले निकालेको ठिक छ। ल अब तपाईँहरूको केही भनेअनुसार भयो कि भएन, अब म यहाँबाट सेयर गरेर देखाउँछु फेरि। एकवटा पस्मिनाको खरिद मूल्य नेपाली 3500। अब चेक गर्दै जानुहोस् है हजुरहरूले लेखेको। 500वटा पस्मिनाको खरिद मूल्य नेपाली रुपियाँ 3500 इन्टु 500, यसो गर्दाखेरि नेपाली रुपियाँ 17,50,000 आयो 500वटा पस्मिनाको खरिद मूल्य। निर्यात करको दर 5% दिएको छ। खरिद मूल्य पनि छ 17,50,000को 5% उसले निर्यात कर तिरेको हो। त्यसैले त्यो कर कति हो त भनेर यहाँ त दर छ, नेपाली रुपियाँमा तिरेको कर निकाल्नु पर्दा 17,50,000 इन्टु 5/100 गर्नु पर्यो। यस्तो गर्दाखेरि नेपाली रुपियाँ 87,500 आयो। अनि ढुवानी खर्च अस्ट्रेलियन डलर 30 दिएको छ, यो डलरमा दियो, माथिको पैसा नेपालीमा छ, यसलाई पनि नेपाली गराउनु पर्यो। नेपाली गराउँदाखेरि एक अस्ट्रेलियन डलरको 88 रुपियाँ 50 पैसा आउँछ भने 30 अस्ट्रेलियन डलरको 30ले त्यसलाई गुणन गर्यो भने ढुवानी खर्च 2655 आयो। अनि जम्मा लागत खर्च निकाल्नलाई यो तिनवटा जोड्नु पर्यो, रेडमा भएको तिनवटा, 17,50,000 प्लस 87,500 प्लस 2655, यो तिनवटा जोड्नु पर्यो। यो तिनवटा जोड्दाखेरि 18,40,155 आयो जम्मा लागत खर्च। त्यस पछाडि एकवटा पस्मिनाको बिक्री मूल्य दिएको छ अस्ट्रेलियन डलर 80। उसले बिक्री गरेको 500वटा पस्मिना हो, 500वटा पस्मिनाको बिक्री मूल्य 80लाई 500ले गुणन गर्यो भने अस्ट्रेलियन डलर 40,000 आयो। 500वटा पस्मिनाको बिक्री मूल्य नेपालीमा निकाल्नु पर्यो, यो त अस्ट्रेलियन डलरमा 40,000 भयो, नेपाली रुपियाँमा कति हुन्छ भन्दा 35,40,000 आयो। यहाँ अगाडि हामीले लागत खर्च पस्मिना किनेर अस्ट्रेलिया पुर्याउँदासम्म कति खर्च लागेको थियो त्यो सम्पूर्ण खर्च हामीले निकालिसक्यौँ 18,40,155। अनि सबै बिक्री गर्दाखेरि आएको मूल्य भयो 35,40,000। यहाँ बेचेको मूल्य बढी छ, किनेको मूल्यभन्दा बेचेको मूल्य बढी छ। जम्मा बिक्रीभन्दा लागत खर्च कम छ, जम्मा बिक्री बढी छ। बिक्री बढी भयो भने यो नाफा हुन्छ। कति नाफा भयो भन्दाखेरि अब बिक्री मूल्यबाट लागत खर्च घटाउने, घटाउँदाखेरि नेपाली रुपियाँ 16,79,845 आयो। अब नाफा प्रतिशत, हामीलाई नाफा प्रतिशत सोधेको छ। नाफा प्रतिशत निकाल्नलाई नाफा रकमलाई जम्मा लागत मूल्य, आफूले लगानी गरेको पैसाको तुलनामा कति नाफा भयो त भन्नलाई त्यो जम्मा लागत मूल्यले नाफा रकमलाई भाग गरेर 100ले गुणन गर्यो भने यो प्रतिशतमा व्यक्त हुन्छ। यसरी यो प्रतिशतमा व्यक्त गर्दाखेरि उसलाई 92.37% उसलाई नाफा भएको रहेछ।
सर, फेरि देखाउनु त।
ए ल ल म देखाउँछु यसलाई फेरि। केही समस्या छ यसमा? अब केही छ भने भन्न सक्नुहुन्छ यसमा।
छैन सर।
ए ल ठिक छ, केही समस्या छ भने भन्न सक्नुहुन्छ। तपाईहरुले यसरी हल गर्दै जानु होला, पछाडिमा हल गरेर फेरि देखाउँछु अनि तपाईहरुलाई चेक गर्नलाई तपाईहरुले लेखेको कुरा ठिक छ छैन थाहा हुन्छ। लेख्यो भने थाहा आफूलाई अभ्यास हुन्छ, बुझिन्छ, लेख्नु होला। अर्को प्रश्न पनि, अर्को 10 को ख नम्बरमा रहेको प्रश्न, नेपाल वायु सेवा निगमबाट काठमाडौँदेखि बैंककको हवाई टिकट रु 28,000 पर्छ। कहाँ पर्छ यो बैंकक भन्ने? यता पछाडि दिएको छ है। फेरि थाइल्यान्डबाट टिकट बुकिङ गराउँदा 8,600 थाई बाट पर्छ भने कुन ठाउँबाट बुकिङ गराउँदा कति प्रतिशतले सस्तो पर्छ पत्ता लगाउनुहोस् भन्छ। बैंकक भन्ने थाइल्यान्डमा पर्छ। काठमाडौँबाट थाइल्यान्ड जानु पर्यो, थाइल्यान्डको बैंककमा जानु पर्यो भनेपछि काठमाडौँबाट टिकट काट्यो भने, हवाई जहाजको टिकट काट्यो भने काठमाडौँबाट नेपाली रुपियाँमा काट्छौँ हामीले, 28,000 पर्दो रहेछ भाडा। थाइल्यान्डबाट टिकट काट्ने हो भने थाइल्यान्डमा त थाई बाट चल्ने भयो, थाइल्यान्डको मुद्रा त्यहाँ पर्दो रहेछ 8,600 पर्दो रहेछ। थाइल्यान्डबाट टिकट लिँदाखेरि सस्तो पर्ने रहेछ कि अब काठमाडौँबाट टिकट लिँदाखेरि सस्तो पर्ने रहेछ, अर्थात् बराबर पर्छ, अर्थात् सस्तो पर्छ। के हुन्छ त्यो निकाल्नु पर्यो भनेको छ। यहाँ कुन ठाउँबाट बुकिङ गर्दा सस्तो पर्छ भनेर भनेको छ। यसको लागि त के हुनु पर्यो भने काठमाडौँबाट टिकट काट्दा नेपाली रुपियाँ कति पर्यो, थाइल्यान्डबाट टिकट काट्दा नेपाली रुपियाँ कति पर्यो, दुईटै नेपाली रुपियाँ भयो भने कहाँबाट काट्दा सस्तो कम पर्छ, कहाँबाट काट्दा बढी पर्छ, अनि तुलना गर्न सजिलो हुन्छ। दुईटैको एकै एउटै बनाउनु पर्यो। यहाँ छ काठमाडौँबाट काट्दाखेरिको नेपाली रुपियाँमा दिएको छ, थाइल्यान्डबाटको टिकटको मूल्य थाई भाटमा छ। दुईटै टिकटको मूल्यलाई नेपाली मूल्य अर्थात् दुईटैलाई थाई भाट बनाइसकेपछि हामीलाई तुलना गर्न सजिलो हुन्छ अनि कहाँबाट सस्तो पर्छ भनेर निकाल्न सजिलो हुन्छ। त्यसैले हामीले के गरौँ भने यो नेपाली रुपियाँलाई थाई भाटमा लिनभन्दा थाई भाटलाई नेपाली रुपियाँमा लिन सजिलो छ, किनभने एक थाई भाटको दर दिएको छ यहाँ, दुईवटैलाई नेपाली रुपियाँमा लिनु पर्यो। पहिलो त नेपाली रुपियाँमा नै छ, काठमाडौँबाट बैंककको लागि काटेको टिकट त नेपाली रुपियाँमा नै छ, तर थाइल्यान्डबाट काटेको टिकट थाई भाटमा छ, त्यसलाई नेपाली रुपियाँमा रूपान्तरण गर्नु पर्यो। दुईटै नेपाली रुपियाँमा आइसकेपछि अनि तुलना गर्नु पर्यो। अब यसको समाधान, यहाँ काठमाडौँबाट हवाई टिकट लिँदा टिकटको मूल्य नेपालीमा 28,000 छ अनि थाइल्यान्डबाट हवाई टिकट लिँदा टिकटको मूल्य थाई बाट 8,600 छ। त्यो 8,600लाई नेपाली रुपियाँमा रूपान्तरण गर्नु पर्यो। एक थाई बाट बराबर 3 रुपियाँ 50 पैसा हुन्छ भने 8,600 थाई बाट बराबर कति हुन्छ? 8,600लाई त्यो 3.50 ले गुणन गर्नुहोस्। गुणन गर्यो भने थाइल्यान्डबाट हवाई टिकट लिँदा टिकटको मूल्य कति हुन्छ त्यो आउँछ। ल गुणन गर्नुहोस् त कति आउँदो रहेछ?
सर 30,100।
38,000
होइन सर, 30,100।
30,100।
कति रे?
30,100।
30,100।
ए ल ल, उताबाट लिँदाखेरि 30,000 आयो। अब यता काठमाडौँबाट लिँदाखेरि 28,000 पर्यो। सस्तो कहाँबाट पर्यो त टिकट?
नेपालबाट सर।
ओ गुड। कति सस्तो पर्यो निकाल्न सकिन्छ? घटायो भने त आयो नि कति सस्तो पर्यो होइन? अनि सस्तो आयो भने कति सस्तो पर्यो त्यो सस्तो प्रतिशत निकाल्नु पर्यो।
2100 सर।
ल 2100 आयो। टिकट लिँदाखेरि सस्तो 2100 पर्यो, काठमाडौँबाट लिँदाखेरि 2100 सस्तो पर्यो। 2100 सस्तो पर्यो भने अब त्यो सस्तो प्रतिशत निकाल्नु पर्यो। कहाँको तुलनामा हो त्यसलाई तल राख्नु पर्यो, कति सस्तो पर्यो त्यसलाई अंशमा राख्नु पर्यो, अनि 100ले गुणन गर्यो भने सस्तो प्रतिशत। अब यही तरिकाले हल गर्नु पर्यो है। अब यही तरिकाले हल गरेको म यहाँ देखाउँछु। यहाँ काठमाडौँबाट हवाई टिकट लिँदा टिकटको मूल्य नेहरू 28,000 छ दिएको छ, टिकटको मूल्य नेहरू 28,000 छ। अनि थाइल्यान्डबाट हवाई टिकट लिँदा टिकटको मूल्य थाई बाट 8,600 छ। त्यो 8,600लाई 3 रुपियाँ 50 पैसाले गुणन गर्यो भने त्यो नेपाली रुपियाँ 30,100 टिकटको मूल्य पर्यो।
सर, मेरो 7.5% आयो।
ल ठिक छ, हेरौँ है। अब यहाँ टिकटको मूल्य थाइल्यान्डबाट लिँदा 30,100, टिकटको मूल्य नेपालबाट लिँदा 28,000। अब कहाँबाट लिँदा सस्तो पर्यो भन्दाखेरि त नेपालबाट 28,000 मात्रै तिर्नुपर्छ, थाइल्यान्डबाट 30,100 तिर्नुपर्छ भने त नेपालबाट नै सस्तो पर्यो। यहाँ काठमाडौँबाट लिएको टिकटको मूल्य भन्दा थाइल्यान्डबाट लिएको टिकटको मूल्य बढी छ, त्यसैले काठमाडौँबाट हवाई टिकट लिँदा सस्तो पर्छ। कति सस्तो पर्छ भन्दाखेरि टिकट लिँदा पर्ने सस्तो रकम 30,100बाट 28,000 घटाउनु पर्यो। यो घटाउँदाखेरि नेपाली रुपियाँ 2,100 सस्तो पर्यो। प्रश्नले के भन्छ भने कुन ठाउँबाट बुकिङ गराउँदा कति प्रतिशतले सस्तो पर्छ भन्छ। अब यसलाई प्रतिशतमा व्यक्त गर्नु पर्यो। प्रतिशतमा व्यक्त गर्नलाई सस्तो रकमलाई अंशमा राख्नु पर्यो। त्यो सस्तो रकमलाई कहाँबाट सस्तो पर्यो? काठमाडौँबाट सस्तो पर्यो। कहाँको तुलनामा? थाइल्यान्डको तुलनामा। थाइल्यान्डको तुलनामा भएको हुनाले थाइल्यान्डमा कति पर्यो त्यसलाई हरमा राख्नु पर्यो अनि 2,100लाई 30,100ले भाग गरेर 100ले गुणन गर्यो भने त्यो प्रतिशतमा व्यक्त भयो। यस्तो गर्दाखेरि 6.97% सस्तो पर्ने रहेछ। नेपालबाट लिँदाखेरि 6.97% सस्तो पर्यो। यही नै उत्तर भयो। 11 नम्बरको प्रश्न। 11 नम्बरमा तीनवटा प्रश्न छ। यो तीनवटा एउटै किसिमको प्रश्न छ। यहाँ के भन्छ भने यदि 176 अमेरिकी डलर बराबर 100 पाउन्ड स्टर्लिङ छ अरे, 176 अमेरिकी डलरसँग 100 पाउन्ड स्टर्लिङ छ अरे। फेरि अर्को 1 पाउन्ड स्टर्लिङसँग नेपाली रुपियाँ 151 छ अरे। यस्तो छ भने 132 अमेरिकी डलरसँग कति नेपाली रुपियाँ बराबर होला भनेर प्रश्नले भनेको छ। 132 अमेरिकी डलरसँग कति नेपाली रुपियाँ सार्न सकिन्छ पत्ता लगाउनुहोस् भनेको। 132 अमेरिकी डलर बराबर कति नेपाली रुपियाँ हुन्छ भनेको छ। यो एउटा श्रृङ्खला नै बन्छ यसमा। यो कस्तो किसिमको श्रृङ्खला बन्छ भन्दाखेरि एउटा श्रृङ्खला नियम भन्ने छ, चेन रुल भनेर भन्छ। चेन रुलमा के छ भने सुरु यदि एक्स बराबर वाइ, एक्स भन्नेको यो परिमाण है, एकाइ है, यो दुइटैको एकाइ, यो एकाइ हेरौँ यहाँ। यो माथिको प्रश्न यो श्रृङ्खला नियममा ट्याक्क मिल्दोजुल्दो छ। एक्स बराबर वाइ भनेको यहाँ माथि अमेरिकी डलरसँग पाउन्ड स्टर्लिङ बराबर दिएको छ। एक्सको ठाउँमा अमेरिकी डलर र वाइको ठाउँमा पाउन्ड स्टर्लिङ राख्यो भने अमेरिकी डलरसँग पाउन्ड स्टर्लिङ बराबर छ 176 अमेरिकी डलरसँग 100 पाउन्ड स्टर्लिङ। अनि त्यस पछाडि फेरि अर्कोमा के भन्छ भने 1 पाउन्ड स्टर्लिङसँग नेपाली रुपियाँ 151 बराबर भन्छ। अब यो सुरुकोमा एक्स बराबर वाइ थियो भने 176 अमेरिकी डलर बराबर 100 पाउन्ड स्टर्लिङ भनेर लेख्थ्यौँ भने अब पाउन्ड स्टर्लिङ नै फेरि अगाडि आउने भयो क्या अर्कोमा। 1 पाउन्ड स्टर्लिङ वाइको ठाउँमा 1 पाउन्ड स्टर्लिङ बराबर नेपाली रुपियाँ 151 हुने भयो। अब यहाँ नेपाली रुपियाँ आयो भने तेस्रोमा के हुनु पर्यो भने नेपाली रुपियाँ बराबर भन्दा अगाडि आउनु पर्यो। कति नेपाली रुपियाँ भनेको छ त्यो नेपाली रुपियाँसँग बराबर। यो अन्तिममा के हुनु पर्यो भने सुरुमा अमेरिकी डलर थियो भने अन्तिमको एकाइ पनि अमेरिकी डलर नै हुनु पर्यो। यो चेन रुलसँग यो माथिको मिल्दोजुल्दो छ। यस्तो अवस्थामा यो बराबर भरि को अगाडिको यो तिनवटै लाइनको बराबर भन्दा अगाडिको x into y into z यिनी तिनवटाको गुणनफलसँग यो बराबर भन्दा पछाडिको y into z into a यो पछाडिको तिनवटाको गुणनफल बराबर हुन्छ भन्ने नियम छ। यसलाई चेन रुल भनेर भन्छ। अब यहीसँग यसलाई मिलाउने हो भने यहाँ सुरुमा के दिएको छ भने डलर 176 बराबर पाउन्ड स्टर्लिङ 100 यो दिएको छ। अब भाषामा लेखे पनि हुन्छ, सङ्केतमा लेखे पनि हुन्छ। डलर 176सँग पाउन्ड 100 छ। अब त्यहाँ पाउन्ड आयो भने फेरि अगाडि पाउन्ड नै आउनु पर्यो कि माथि खोज्नु पर्यो। दोस्रोमा अगाडि पछाडि जता लेखेको भए पनि त्यहाँ पाउन्ड स्टर्लिङलाई अगाडि हुने गरी लेख्नु पर्यो। यहाँ त मिलाएरै लेखिदिएको छ 1 पाउन्ड स्टर्लिङसँग नेपाली रुपियाँ 151। र श्रृङ्खला बन्यो है। यहाँ वाइ थियो, यता वाइ आए जस्तै यहाँ पाउन्ड छ, यता पनि पाउन्ड छ।
सुरुमा डलर पाउन्डमा साटियो, अर्थात् यहाँ डलर र पाउन्डको सम्बन्ध छ। यहाँ फेरि पाउन्ड नै अगाडि आउनु पर्यो। यहाँ पाउन्ड एक बराबर नेपाली रुपियाँ 151 यो दिएको छ। अब यो नेपाली रुपियाँ आयो भने यसमा तेस्रो लाइनमा फेरि नेपाली रुपियाँ नै अगाडि आउनु पर्यो। यहाँ दोस्रोको बराबर भन्दा पछाडि जुन एकाइ छ त्यही एकाइ तेस्रो लाइनको बराबर भन्दा अगाडि आउनु पर्यो। त्यसरी मिलाउने हो भने यहाँ के भन्छ भने 132 अमेरिकी डलरसँग कति नेपाली रुपियाँ साट्न सकिन्छ भनेको छ। यहाँ नेपाली रुपियाँ त छ, कति भनेको ठाउँमा हामीले यसमा 100 नेपाली रुपियाँ भनेर राख्न सक्छौँ। त्योसँग 132 अमेरिकी डलर हुने भयो। यतातिर बनाएको श्रृङ्खला जस्तै बन्यो। सुरुमा डलर छ अनि त्यस पछाडि बराबर भन्दा पछाडि पाउन्ड छ। यहाँ पाउन्ड आयो भने दोस्रो लाइनको सुरुमा पाउन्ड स्टर्लिङ नै आउनु है। यहाँ पाउन्ड स्टर्लिङ आयो भने यसमा पनि पाउन्ड स्टर्लिङ नै आउनु पर्यो। एक पाउन्ड स्टर्लिङसँग नेपाली रुपियाँ 151 भनेर दिएको छ। अब यहाँ नेपाली रुपियाँ आयो भने यहाँ जेट छ भने यता पनि जेट लेखे जस्तै गरी यहाँ नेपाली रुपियाँ छ भने तेस्रो लाइनको सुरुमा पनि नेपाली रुपियाँ नै आउनु पर्यो। त्यो यहाँ तिनवटा कुरा छ नि त, एउटा पहिलो सम्बन्ध छ अमेरिकी डलर र पाउन्ड स्टर्लिङको, अनि दोस्रो छ पाउन्ड स्टर्लिङ र नेपालीको, अनि तेस्रो छ अमेरिकी डलर र नेपालीको। अब यहाँ अमेरिकी डलर अगाडि लेखे पनि हामीले लेख्दा के गर्नु पर्यो, श्रृङ्खला मिलाउँदाखेरि दोस्रोको बराबर भन्दा पछाडि नेपाली रुपियाँ आयो भने तेस्रो लाइनको सुरुमा पनि नेपाली रुपियाँ नै आउनु पर्यो। यहाँ नेपाली रुपियाँ दिएको छ भने लेख्नु पर्यो, छैन कति भनेको छ भने त्यसको ठाउँमा 100 राखेर भए पनि लेख्नु पर्यो। त्यसैले यहाँ कति नेपाली रुपियाँ भनेको हुनाले 100 नेपाली रुपियाँसँग यो 132 अमेरिकी डलर बराबर हुने भयो। अब यही श्रृङ्खला नियमलाई जस्तै यो श्रृङ्खला नियम प्रयोग गर्ने हो भने, अर्थात् यो चेन रुललाई प्रयोग गर्ने हो भने यो बराबरभन्दा अगाडिको तिनवटालाई गुणान गरेर बराबरभन्दा अगाडि राख्नु पर्यो, बराबरभन्दा पछाडिको तिनवटालाई गुणान गरेर त्यसको गुणानफल बराबरभन्दा पछाडि लेख्नु पर्यो। पहिलो काम भनेको यो 176 अनि त्यस पछाडि यो 1 र यो 100, यिनी तिनवटालाई गुणान गरेर अगाडि लेख्नुपर्छ। त्यसैले बराबरभन्दा अगाडि गुणानको रूपमा लेख्ने अनि बराबरभन्दा पछाडिको 100, 151 र 132 यो तिनवटालाई गुणानको रूपमा बराबरभन्दा पछाडि लेख्ने। अब यो गुणान गर्ने, अगाडिको गुणान गर्दा 176 100 भयो अनि पछाडिको यो तिनवटा गुणान गर्दा 19,93,200 भयो। अब 100 को मान निकाल्ने हो। अब यो बराबरभन्दा अगाडि छ, यहाँ गुणानफलको रूपमा छ, यहाँ गुणानको रूपमा छ भने यो पछाडि जाँदा भाग गर्न जान्छ, भाग गर्नु पर्यो। 19,93,200लाई 176ले भाग गर्यो भने 11,325 आयो। त्यसैले यहाँ प्रश्नले सोधेको थियो 132 अमेरिकी डलरसँग कति नेपाली रुपियाँ साट्न सकिन्छ भन्ने प्रश्नमा 132 अमेरिकी डलरसँग नेपाली रुपियाँ 11,325 साट्न सकिँदो रहेछ। ल अब यो दुईवटा प्रश्न छ, यो दुईवटा प्रश्नलाई गरौँ न त अहिले नै। भारु 100सँग नेरु कति रहेछ? 160। लेख्नुहोस् है, तपाईँहरू लेख्दै जानुहोस्। भारु 100 बराबर नेरु 160। यहाँको जस्तो श्रृङ्खला बनाउनु पर्यो, चेन बनाउनु पर्यो। भारु 100 बराबर नेरु 160 भनेर लेख्नुहोस्। यो मैले लेखेको छैन है, यहाँ मैले बनाएको छैन, तपाईँहरू लेख्दै जानुहोस्, यो गर्नुहोस् है। यो दुईवटा म भनिदिन्छु, तपाईँहरू सँगसँगै काम गर्दै जानुहोस्। अब नेरु आयो भनेपछि दोस्रो लाइनमा के राख्नु पर्यो सुरुमा?
नेहरू।
हो, नेरु राख्नु पर्यो। अब दोस्रो सम्बन्ध हेर्नुहोस् त, सुरुको भारु र नेपाली रुपियाँको थियो, दोस्रो अमेरिकी डलर र नेपाली रुपियाँको सम्बन्ध भएको छ। अब नेरु राखेपछि कति राख्नु पर्यो त? नेरु 120 बराबर नेरु 120 सँग के बराबर छ?
अमेरिकी डलर।
गुड। नेरु 120 बराबर डलर चिन्ह बनाएर एक राखिदिँदा हुन्छ। अमेरिकी डलर एक भनेको डलर चिन्ह बनाएर डलर एक लेख्दा हुन्छ। यहाँ अगाडि मैले लेखेको छु डलर।
नेहरू पछि सर।
हो, नेरु 120 बराबर डलर एक गर्नु पर्यो।
नेहरू 120 सर।
भयो सर।
हो, नेरु 120 बराबर डलर एक।
भयो सर।
अहिलेसम्म के भयो भने भारु 100 बराबर नेहरू 160 पहिलो लाइनमा। दोस्रो लाइनमा के हुनु पर्यो भने पहिलो लाइनको बराबर भन्दा पछाडि नेपाली रुपैयाँ आएको हुनाले हामीले नेपाली रुपैयाँ अगाडि अनि बाँकी अर्को के छ त्यसलाई पछाडि गराउनु पर्यो। त्यो दोस्रोबाट त्यसरी लेख्दाखेरि अमेरिकी डलर 1 बराबर नेपाली रु 120 भनेको छ, तर त्यहाँ डलर अगाडि लेखिया छ, नेपाली रुपियाँ पछाडि लेखिया छ। अगाडि पछाडि लेखे पनि बराबरमा त नेपाली रु 120 बराबर अमेरिकी डलर 1 भन्नु र 1 अमेरिकी डलर बराबर नेपाली रु 120 भन्नु त एउटै हो। त्यो भएर हामीले श्रृङ्खला बनाउनलाई सुरुको लाइनमा बराबर भन्दा पछाडि नेपाली रुपियाँ आएको हुनाले दोस्रो लाइनको बराबर भन्दा अगाडि पनि नेपाली रुपियाँलाई अगाडि लेख्नुपर्छ। त्यसरी लेख्दाखेरि यहाँ नेपाली रुपियाँ 120 बराबर त्योसँग त अमेरिकी डलर 1 बराबर भनिदिएको छ, त्यसैले बराबर भन्दा पछाडि अमेरिकी डलरको चिन्ह बनाएर डलर 1 भनेर लेख्नुहोस्। यो दुई लाइन लेख्नुभयो होला। अब दोस्रो लाइनको बराबर भन्दा पछाडि अमेरिकी डलर आयो, अमेरिकी डलर आयो भने अब खोजेर अमेरिकी डलर ल्याउनु पर्यो अगाडि। अब योभन्दा पछाडिको सम्बन्ध हेर्नुहोस्, भारतीय रुपियाँ 7500 बराबर कति अमेरिकी डलर हुन्छ भनेको छ। डलर कति लेख्नु पर्यो बराबर भन्दा अगाडि?
$100।
हो, 100, कति भनेको ठाउँमा 100, डलर 100 बराबर डलर 100सँग कति के बराबर हुने भयो? डलर 100 बराबर कति हुने भयो?
भारु 7500।
हो, गुड, भारु 7500। ल श्रृङ्खला बन्यो त?
बन्यो सर।
ल सुरुमा भारुसँग नेहरू बराबर, अनि नेहरूसँग अमेरिकी डलर बराबर, अमेरिकी डलरसँग भारु बराबर हुन आयो।
भन्यो सर।
अनि यस्तो श्रृङ्खला बनाउँदाखेरि के हुन्छ भने सुरुमा जे थियो लास्टमा त्यही एकै आउँछ। यो अघिल्लो प्रश्नमा पनि सुरुमा डलर छ, लास्टमा डलर आएको छ, मैले त्यहाँ समाधान गरेकोमा। अब यसमा हजुरहरूको सुरुमा भारु आयो, लास्टमा पनि बराबर भन्दा पछाडि भारु आयो नि, सुरुको लाइनको बराबर भन्दा अगाडिको र तेस्रो लाइनको बराबर भन्दा पछाडिको एकै मिल्न गयो नि। यसरी मिल्यो भने चेन कम्प्लिट भयो। अब चेन कम्प्लिट भयो, तिनवटाको चेन भयो, चारवटा पाँचवटा छ भने पनि यस्तै गरेर पछाडितिर हामीले चेन बनाउँदै लगेर जति लामो चेन बने पनि हामीले हिसाब गर्न सक्छौँ यस्तै। अब लेख्नुहोस् चेन रुल प्रयोग गर्दा भनेर लेख्नुहोस्, बराबर भन्दा अगाडिको तिनवटालाई गुणान गर्नुहोस्, बराबर भन्दा पछाडिको तिनवटालाई गुणान गर्नुहोस्, अनि त्यसरी हल गरेर एक्सको मान निकाल्नुहोस्। सबैजनाको एउटै आउनु पर्यो, कति आउँछ बताउनुहोस्, हल गरेर बताउनुहोस्।
सर अगाडिको 12,000 पछाडिको 12 लाख सर।
ए 12,000 र 12 लाख आयो भने अब एक्स बराबर 12 लाख डिभाइड 12,000 गर्नुहोस्, त्यो 12 लाखलाई 12,000ले भाग गर्नुहोस्,
0.01 सर।
100 आयो सर, 100।
100 आयो, हेर्नुहोस् 100।
100।
ल डिभाइड गर्नुहोस् है, फेरि कति आयो? 100 आयो।
100 आयो सर, 100।
ल ठिक छ, सबैको एउटै आयो भने मिल्यो होला। यो नसकेकोले गर्दै जानुहोस्, केही समस्या छ भने भन्नुहोस्। यो त्यो सिद्ध्याउनु भयो भने अर्को ग नम्बरकोलाई पनि चेन बनाएर तपाईँहरू आफै लेखेर त्यो चेन कस्तो बन्यो त्यो चेन बनाएर मलाई सुनाउनुहोस् नि त। ग नम्बरको अगाडि लेखेको जसरी लेख्नुहोस् के बन्छ अनि बनाएर मलाई सुनाउनुहोस् त।
भयो सर।
भयो? के भयो भन्नुहोस् त।
हजुर सर। चिनिया युवान 1 बराबर नेहरू 18 रुपियाँ 70 पैसा।
ठिक छ,
नेपाली रु 33 रुपियाँ 91 पैसा बराबर साउदी अरब रियाल 1।
ठिक छ, गुड, मिल्या छ।
साउदी अरब रियाल एक्स बराबर चिनिया युवान 500 5612।
ल ठिक छ, मिल्यो। पहिले चिनिया युवान दिएको छ, अरूले पनि हेर्नुहोस् है हजुरहरूको पनि कस्तो भयो। चिनिया युवानसँग नेपाली रुपियाँको सम्बन्ध छ, त्यसैले चिनिया युवान 1 इक्वल्स रु नेहरू 18 रुपियाँ 70 पैसा लेख्नु पर्यो। अनि दोस्रो लाइनमा अब पहिलो लाइनको बराबरभन्दा पछाडि नेपाली रुपियाँ आइसकेपछि अर्को लाइनको दोस्रो लाइनको सुरुमा पनि नेपाली रुपियाँ नै राख्नु पर्यो। तर यहाँ साउदी अरब अगाडि लेखे पनि हामीले नेपाली रुपियाँ अगाडि लेख्नु पर्यो। नेपाली रुपियाँ अर्थात् नेहरू 33 रुपियाँ 81 पैसा बराबर साउदी अरब रियाल 1 भयो। दोस्रो लाइनको बराबरभन्दा पछाडि साउदी अरब रियाल आयो। अब त्यसलाई नै अब साउदी अरब रियाल नै हामीले खोजेर तेस्रोबाट साउदी अरबलाई अगाडि लेख्दाखेरि यहाँ के भन्छ भने चिनिया युवान 5612लाई साउदी अरब रियालमा रूपान्तरण गर्नु भनेको साउदी अरब रियाल पत्ता लगाउने हो, त्यसैले त्यो एक्स भयो। साउदी अरब रियाल एक्ससँग बराबर एक्स बराबर चिनिया युवान 5612 भनेर लेख्नु पर्यो। अब यस्तो गर्दाखेरि सुरुमा चिनिया युवानबाट सुरु भएको थियो, अन्त्य पनि चिनिया युवानबाट नै भयो। अनि बराबरभन्दा पछाडिको सुरुको बराबरभन्दा पछाडिको दोस्रो लाइनको बराबरभन्दा अगाडिको एकाइसँग मिल्यो, दोस्रो लाइनको बराबरभन्दा पछाडिको एकाइसँग तेस्रो लाइनको सुरुको एकाइ मिल्यो र सुरुको एकाइ र लास्टको एकाइ पनि मिल्यो, चेन बन्यो। अब यसलाई समाधान गर्नुहोस्। बराबरभन्दा अगाडिकोलाई पनि गुणन गर्नुहोस्, बराबरभन्दा पछाडिको तिनवटालाई गुणन गर्नुहोस् अनि यो हल गरेर एन्सर पत्ता लगाउनुहोस् कति आउँदो रहेछ।
भयो सर।
कति आयो?
अगाडिको 33.91।
हजुर, 33.91, ठिक छ,
अनि पछाडिको 1,04,944.7।
ठिक छ। अब त्यसलाई भाग गर्नु पर्यो, कति आउँछ? एक्सको मान निकाल्नुहोस्,
अनि भाग गर्न पनि आयो सर।
कति आयो भाग गर्दा?
3094.79।
ल ठिक छ, सबैजना एउटै आउनु पर्यो, मिल्यो होला, भयो होला। तपाईँहरूलाई यहाँ क्वेसन हल गरेर अपलोड गर्न सक्ने गरी थोरै क्वेसन, दुई तिनवटा क्वेसन भए पनि यो गुगल क्लासरुममा अपलोड गर्ने अभ्यास सबैजनाले गर्नु पर्यो। गुगल क्लासरुममा अपलोड गर्ने अभ्यास भएको छैन सबैजनाको। भोलि गुगल क्लासरुममा अपलोड गर्ने अभ्यास गरौँ। त्यसो भएर भोलि पनि 6 बजे नै उपस्थित हौँ त, कति भ्याइन्छ गरेर गुगल क्लासरुममा भोलि अपलोड गर्ने। अनि पर्सि एसीमा अघिल्लो वर्षतिर सोधेका क्वेसनहरू तपाईँहरू पनि हेरेर आउनु होला। कुनै नौलो किसिमको क्वेसन छ कि सोल्भ गर्न सकिन्छ कि सकिन्न, पहिला तपाईँहरूले हल गर्नु होला। ती क्वेसनहरू राखिदिनुपर्छ भने एसीका अघिल्लो वर्षतिरका क्वेसनहरू राखिदिनुपर्छ भने म आज गुगल क्लासरुममा राखिदिन्छु। ती क्वेसनहरू हल गर्नु होला। आज भोलि परीक्षाको तयारी गर्नुहोस्। आज पढेका कुराहरूलाई फेरि सरर दोहोऱ्याउनुहोस्। भिडियो पनि छ, यो भिडियो पनि म राखिदिन्छु आजको क्लासको पनि। त्यस पछाडि त्यो हेरेर क्लासको तयारी गर्नु, भोलि इक्जाम गरौँ। इक्जाम गरेर क्लासरुममा अपलोड गर्नुहोस्, त्यसको अभ्यास भोलि। अनि पर्सिको लागि के गर्नुहोस् भने एसीका क्वेसनहरू, वर्ष सोधेका एसीका क्वेसनहरू, यो पाठसँग सम्बन्धित क्वेसनहरू र केही मोडल क्वेसनहरू खोजेर म गुगल क्लासरुममा राखिदिन्छु। 12-1 बजेसम्म, 1 बजेसम्म म राखिदिन्छु, 1 बजेतिर हेर्नुहोला। अनि तिनी क्वेसनहरूलाई आज र भोलि अभ्यास गर्नुहोस्। अनि पर्सि बिहान फेरि तपाईँहरूले नबुझेको केही हुन्छ त हल गर्न सक्नुहुन्छ भने पनि ठिक छ, हल गर्न नसके पनि पर्सि बिहान हल गर्ने तरिकाको बारेमा छलफल गरौँला। आजलाई यति नै गरौँ त है।
हुन्छ sir, bye.
Bye sir.
Bye bye सबैजनालाई,
Bye bye sir.
Bye sir.
Bye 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 bye.
Sir हुन्छ त अब?
हजुर,